सर हुनुहुन्छ? ए, कहाँ जानुभएको छ?
मैले चाहिँ त्यसलाई कस्तो प्रकारले हेरेँ भने नि, त्यो दिनको मैले देखेँ नि, हेरेँ, त्यो हेराइमा चाहिँ मैले त्यो राजनीतिमा साह्रोभन्दा साह्रो घमण्डपन देखेँ, अहम देखेँ मैले। मदेखि चाहिँ अरू भयङ्कर छँदै छैन, म देखिस्, म चाहिँ त्यसको घरमा गएर च्यालेन्ज गरेँ भन्ने राजनीतिक देखाउनु चाहेको त त्यो चाहिँ हुनु हुँदैन। ऊ आफै पनि भाइ, अजय भाइ, ऊ आफै पनि सभासद हो, सभासद हो नि। सभासदको आफ्नो दायरा हुन्छ होइन, त्यो दायराभित्र बसेर काम गर्नु पर्यो नि। चाहे अनित थापालाई म जग्गा जग्गामा गाली पनि गर्छु, तर यो चिज देख्दाखेरि चाहिँ म चाहिँ यो चिज चाहिँ मन पर्दैन। यो चिज चाहिँ देखाउटी चाहिँ गर्नु ट्याक्कै मन पर्दैन मलाई, बुझ्यो नि। अनि चेयरम्यान जितेको चेयरम्यान हुनुहुन्छ नि, त्यही जितेको सभासद अजय भाइ हो नि। अनि त्यो दायराभित्र बसेर काम गर्नु परेको परेन भाइ। जितेको पनि त आफ्नो नर्म्स होला, नीति छ नि त। त्यो नीति र नर्म्सलाई आज काटेर काम गर्नु। साधारण पब्लिक, साधारण मान्छे जानु सक्छ नि, जानु सक्छ, त्यहाँ खोज्नु सक्छ, सोध्नु सक्छ नि त। तर ऊ त जितेको सभासद हो नि, सभासद भएर उसले त आमामा यस्तो ऊ चाहिँ ऊदेखि चाहिँ अरू कोही छैन भन्ने प्रकारले मै बाप प्रकारको राजनीति गर्नु हुँदैन। अनि म यही भन्छु, एउटा भाइ अजय भाइलाई यो च्यानलद्वारा म के भन्न चाहन्छु भने, म रिक्वेस्ट पनि गर्न चाहन्छु, बुझ्यो? दुश्मनीको भावनामा राजनीति नगर्नु, दुश्मनीको भावनामा राजनीति गर्नु उचित होइन। अहिले घडीमा हामीले दुश्मनी गरेर राजनीति गर्नुभन्दा चाहिँ हामी सबै एउटा मञ्चमा आएर काम गर्नुपर्छ, यो श्रमिकको हितको लागि, सिन्कोना बगानको हितको लागि, यो पहाडलाई बचाउनुको लागि यो काम गरौँ न।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टले चाहिँ मिरिकमा जुन प्रकारले जमिन पर्जापट्टामाथिको एउटा विराट र्याली निकालेर त्यहाँनिर एक तर्फ उहाँहरूले एउटा बयान पनि दिएको थियो, 7 दिनको अल्टिमेटम दिएको थियो जिटिए प्रमुख कार्यपाल अनित थापालाई। त्यस पश्चात चाहिँ केही दिन अघि मात्र इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक, प्रमुख संयोजक अजय एडवर्ड आफ्नो टोलीसँग चाहिँ जिटिए प्रमुख कार्यपालको वासगृह स्थानमा पुग्नु भएको थियो। त्यस ताक चाहिँ जिटिए प्रमुख कार्यपाल चाहिँ कलकत्ता भ्रमणमा थियो। अब यसलाई चाहिँ कसरी हेर्नु मिल्छ त, यसलाई कस्तो प्रकारले लिनु?
होइन, अब हेर्नुहोस्, राजनीतिक आफ्नो जग्गामा छ, आफ्नो फ्यामिली लाइफ आफ्नो जग्गामा छ, आफ्नो घर गृहस्थी आफ्नो जग्गामा छ। हेर्नुहोस् है, मैले चाहिँ त्यसलाई कस्तो प्रकारले हेरेँ भने नि, त्यो दिनको मैले देखेँ नि, हेरेँ, त्यो हेराइमा चाहिँ मैले त्यो राजनीतिमा साह्रोभन्दा साह्रो घमण्डपन देखेँ, अहम देखेँ मैले। मदेखि चाहिँ अरू भयङ्कर छँदै छैन, म देखिस्, म चाहिँ त्यसको घरमा गएर च्यालेन्ज गरेँ भन्ने राजनीतिक देखाउनु चाहेको त त्यो चाहिँ हुनु हुँदैन। ऊ आफै पनि भाइ, अजय भाइ, ऊ आफै पनि सभासद हो, सभासद हो नि। सभासदको आफ्नो दायरा हुन्छ होइन, त्यो दायराभित्र बसेर काम गर्नु पर्यो नि। चाहे अनित थापालाई म जग्गा जग्गामा गाली पनि गर्छु, तर यो चिज देख्दाखेरि चाहिँ म चाहिँ यो चिज चाहिँ मन पर्दैन। यो चिज चाहिँ देखाउटी चाहिँ गर्नु ट्याक्कै मन पर्दैन मलाई, बुझ्यो नि। अनि चेयरम्यान जितेको चेयरम्यान हुनुहुन्छ नि, त्यही जितेको सभासद अजय भाइ हो नि। अनि त्यो दायराभित्र बसेर काम गर्नु परेको परेन भाइ। जितेको पनि त आफ्नो नर्म्स होला, नीति छ नि त। त्यो नीति र नर्म्सलाई आज काटेर काम गर्नु। साधारण पब्लिक, साधारण मान्छे जानु सक्छ नि, जानु सक्छ, त्यहाँ खोज्नु सक्छ, सोध्नु सक्छ नि त। तर ऊ त जितेको सभासद हो नि, सभासद भएर उसले त आमामा यस्तो कि ऊ चाहिँ ऊदेखि चाहिँ अरू कोही छैन भन्ने प्रकारले मै बाप प्रकारको राजनीति गर्नु हुँदैन। अनि म यही भन्छु, एउटा भाइ अजय भाइलाई यो च्यानलद्वारा म के भन्न चाहन्छु भने, म रिक्वेस्ट पनि गर्न चाहन्छु, बुझ्यो? दुश्मनीको भावनामा राजनीति नगर्नु, दुश्मनीको भावनामा राजनीति गर्नु उचित होइन।
अहिले घडीमा हामीले दुश्मनी गरेर राजनीति गर्नुभन्दा चाहिँ हामी सबै एउटा मञ्चमा आएर काम गर्नुपर्छ, यो श्रमिकको हितको लागि, सिन्कोना बगानको हितको लागि, यो पहाडलाई बचाउनुको लागि यो काम गरौँ न। किनभने गरेको त हामीलाई पनि त दिएको, पहाडको जनताले सपोर्ट गरेको हो नि त, हामीलाई पनि गरेको हो नि त, हामीले त गरेर देखाएको हो नि। हामी त पोस्ट पावर त्यागिदिएको हो नि त, जातिको लागि त्यागेको हो नि त, पहाडको लागि त्यागेको हो नि त। अनि भाइ अजय भाइलाई पनि त दिएको हो नि त, पहाडले नदिएको हो, म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटी सलिड दिएको हो नि त, भन त, नदिएको होइन नि त, दिएको हो नि त। त्यो चिजलाई आज के प्रकारले बिग्रियो भन्ने कुरो त म लिडर मैले जानु पऱ्यो नि त। अब त्यसलाई त सुधार्नुपट्टि जानु पऱ्यो नि त। तर त्यसलाई अब अर्कै त्यो रिभेन्जको भावनामा राजनीति गऱ्यो भने त भएन। भोलिको दिनमा अनित भाइको पनि अवस्था त्यो हुन्छ नि, पक्कै हुन्छ। यो राजनीति अजम्बरी कसैको बुटी लिएर आएको हुँदैन नि, हुन्छ नि, बुझेन? अवस्था त्यो त हुन्छ नि त। प्राइम मिनिस्टर अफ इन्डियाको हुन्छ, सबैको हुन्छ नि। राजनीतिमा कसैले अजम्बरी लिएर आएको हुँदैन नि। तर कमसेकम रिलेसन भन्ने कुरा, एउटा मलामी त एउटा हुने कुरा त बनाउनु पर्यो नि हौ। हाम्रो प्रथा छ नि एउटा बिहाको जन्ती मर्दाको मलामी भन्ने, यो चिजलाई त हामीले बरकरार राख्नु पर्यो नि। तर राजनीतिकमा च्यानलमा र सोसियल मिडियामा आएर राजनीति गरेर अहम र घमण्ड देखाउनु मात्र होइन नि, यो चिज चाहिँ राम्रो देख्दैन। अनि त्यो दिन चाहिँ मैले चाहिँ के देखेँ भने अब खरसाङमा चाहिँ अरू कोही जानु सक्दैन, म मात्रै जानु सक्छु है, अनित थापालाई चाहिँ धम्की चाहिँ म मात्रै दिनु सक्छु भन्ने कुरा है।
भनेपछि
हामीले भन्छौँ बार बार, दुखेको छ नि छाती, पीडा छ नि हामीलाई 2017को, तर त्यो सहँदै भए पनि हामीले जातिको उन्मुक्ति गर्नु छ, जातिको भलाइ गर्नु छ, दुश्मनलाई पनि साथी बनाएर लानुपर्ने विषय पनि रहन्छ कोही बेला, त्यो चिज हुन्छ नि। किन चाहिँ हामी दुश्मनी लिएर मात्रै काम गर्ने भन्ने कुरा मेरो
अनित थापाको वासगृह स्थानमा चाहिँ अजय एडवर्ड चाहिँ जानु सही थिएन भन्ने नै हो कि?
होइन, थिएन, गलत हो त्यो। भोलिको दिनमा अजय भाइको घरमा मैले त्यसरी जाँदाखेरि के हुन्छ, मेरो घरमा त्यो भाइ आउँदाखेरि के हुन्छ? अरे राम्रो कुरामा आऊ, केही पर्दा आऊ, बुझ्यो नि। जाउँ न भोलिको दिनमा हाम्रो आइसिसी सिबिएससी एक्जामहरू आज बोर्डको एक्जाम सकिसकेपछि हामी जम्मै जाउँ न त, लालकोठी जाउँ, लालकोठी जाउँ न त, अजय भाइ जाउँ, म जान्छु, यता हाम्रो आरबिआईज्यू जान्छ, मोहन घिसिङ जान्छ, सब जान्छ, हामी जान्छौँ नि त। लु जाउँ न, लाखौँ मान्छे जाउँ, विरोध गरौँ। तर घर घर भन्ने कुरा उसको आफ्नो व्यक्तिगत उयो, त्योमा किन जानु? किन म पनि लिडर हो नि, किन मेरो त घर तोडेको हो नि। मेरो घरको अगाडि त हेर्नुहोस्, घरको अगाडि त रम रक्सी बियरहरू खाएको, बुझ्यो नि, मासुहरू खाएर रम बियरहरू खाएर घरको अगाडि बरन्डामा खाएको लिडरहरू अहिले हेर्नुहोस् त, हालत हेर्नुहोस् न। त्यो रम बियर खाएको भएर आज उनीहरू कतिजना आज छैन, बुझ्यो नि। त्यसले गर्दाखेरि त्यो घरमा एउटा भगवान्ले बास गरेको, त्यसै नै एउटा होइन लक्ष्मीले बास गरेको हुन्छ, हरेक कुरोले बास गरेको हुन्छ। त्यो घरमा गएर हामीले ताण्डव मचाउनु, किसिम गर्नु राम्रो होइन, राम्रो देख्दैन नि। हामी लिडरले आफ्नो लिडरको गरिमा त बचाउनुपर्छ नि। म हो अनित भाइलाई म गाली गर्छु, विनय भाइलाई गाली गर्छु म, होइन र? मलाई पनि गाली गर्छ उनीहरूले, तर हामी त्यो गरिमा त बचाएर राख्छौँ नि। मर्दाको मलामी बिहाको जन्ती हौ नि हामी, बुझेन? जनता भनेको त मानेको पातको थोपा हो, आज यता हुन्छ भोलि उता हुन्छ। एक ताल चाहिँ भगवान् ईश्वरले अनि दार्जिलिङ पहाड तराई डुवर्सको जनताले मलाई साथ दियोस् कि 6 महिना 8 महिनाभित्रमा दार्जिलिङलाई म चेन्जेस गरिनँ भने म बिमल गुरुङ होइन। म त्यति चाहिँ मेरोमा क्षमता छ। किन यहाँको हरेक मेरो के अरे ड्राइभर दाजुको समस्या हेर्छु, यहाँको कृषक दाजुको भाइको अवस्था हेर्छु, यहाँको हकर्सहरूको अवस्था हेर्छु, यहाँको हरेक आज मार्केटहरूको जुन एउटा अननेसेसरी भत्काएर बिल्डिङहरू बनिँदैछ यसको हेर्छु, बुझ्यो नि? ल्यान्ड माफियाहरूको जुन रकरकी हेर्छु, बुझ्यो नि? अन्धाधुन्दा दार्जिलिङ पहाडको गरिमा बिगारेको हेर्छु, यहाँको ट्राफिक व्यवस्था, यहाँको पार्किङ व्यवस्थाको अवस्था हेर्छु, बुझ्यो नि?
यहाँ इन्फ्लुएन्स जुन प्रकारको आज ज्यादाभन्दा ज्यादा इन्फ्लुएन्स छ बाहिरबाट, त्यसलाई हेर्छौँ। त्यसले गर्दाखेरि चेन्जेस जरुरी छ। म रिक्वेस्ट गर्छु दार्जिलिङ पहाडको जनतालाई, एकताल मेरो रिक्वेस्ट छ, एकताल मेरो लागि गर्दिनँ म, अहिलेसम्म गरिनँ, तर पक्का पहाडको लागि, पहाडको जनताको लागि, मेरो छोराछोरीको लागि म गर्छु। एकताल चाहिँ मलाई मौका दिनुहोस्, म यो रिक्वेस्ट गर्न चाहन्छु।
दाजु, एउटा लास्ट अन्तिम एउटा प्रश्न राखेँ कि जुन अहिले दार्जिलिङमा तिनवटा कम्प्लेक्सहरू बनिँदैछ है, त्यो सँगसँगै चाहिँ अहिले कहीँ कतै चाहिँ यो दार्जिलिङको गुन्द्री बजार अनि चोक बजारलाई लिएर चाहिँ जुन सर्वेक्षणहरू हुँदैछ, त्यहाँनिर जुन बिच गुन्द्री बजारलाई चाहिँ त्यहाँ पार्किङ बनाएर एउटा कम्प्लेक्स केही बनिने भन्ने यहाँनिर हो हल्लाहरू पनि त्यस्तो चलिरहेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
म मेरो पार्टीबाट दिँदैनौँ, हामी सडकमा उत्रिन्छौँ, त्यहाँको एकदम विरोध गर्छौँ, त्यो हाम्रो गरिमा हो।
यसको विरोध हुन्छ दाजु? दाजु, जस्तो ढाँचा छ त्यही ढाँचा रहनुपर्छ भन्ने हो कि या के हो?
हेर्नुहोस्, परिवर्तन हुनुपर्छ नि, तर मास्टर प्लान हुनु पर्यो नि।
परिवर्तन त्यसलाई ल्याउनुपर्छ
बिना मास्टर प्लान यहाँको दार्जिलिङ म्युनिसिपालिटीले बनाएको मास्टर प्लानमा त हुँदैन नि हौ। यो त हायर गर्नुपर्छ प्लान। भारत सरकारले आज फन्ड दिनु पर्यो। दार्जिलिङको टोटल त्यो सिनेरीलाई आज बनाउनुको लागि हो भने चाहिँ भारत सरकारले आज फन्ड दिनु पर्यो नि। त्यहाँ त कहाँ त्यो 15-20 करोडले पुग्ने कुरा हो। मिनिमम हेर्नुहोस् त्यहाँनिर 1000 करोडभन्दा ज्यादा पैसा इन्भेस्ट हुन्छ। त्यहाँ अन्डरग्राउन्ड पार्किङ होइन, सँगसँगै त्यहाँनिर अब के अरे रेन हार्भेस्टिङ बनाउनु पर्यो हामीले त्यहाँनिर होइन, यस्तो चिजहरू हुन्छन्। अनि त्यहाँको पहिलो पन्थीमा नै हामीले त्यहाँको जति पनि अब त्यहाँ दोकानपाटहरू बने जहाँ छ त्यहीँ नै हामीले सेटलमेन्ट गरिदिनुपर्छ उनीहरूलाई, त्यहीँ नै सेटलमेन्ट गर्नुपर्छ। अनि त्यो सँगसँगै उनीहरूलाई अझै हामीले अझै राम्रोसँगले उनीहरूलाई दोकान आज जुन क्याटेगोरीमा छ त्यो क्याटेगोरी दिनु अझै बढाएर दिनु सक्नुपर्छ। किनभने उनीहरूले आजसम्म उहाँहरूले त्यहाँबाट आफ्नो जुग जुगदेखि आज उहाँहरूले एउटा कमाइ गरेर खाएको उनीहरूको जग्गा हो नि। त्यहाँ जतासुकै दार्जिलिङ म्युनिसिपालिटी हस्तक्षेप गर्नु हुँदैन नि। अनि यत्रो दार्जिलिङ म्युनिसिपालिटी चलायो त, अननेसेसरी कसले गरेको छ भने त अहिले चाहिँ के हो यो?
अनि तपाईँले त्यहाँ चाहिँ कम्प्लेक्स बनियोस् चाहनुहुन्छ?
हेर्नुहोस्, कम्प्लेक्स बनाउनुलाई नि हेर्नुहोस् प्लानिङ हुनुपर्छ, त्यो चाहिँ एउटा ठुलो प्लान हुनुपर्छ, जतासुकै होइन।
हेरिटेजको जुन चाहिँ कुरा आउँदैछ नि गुन्द्रुक।
त्यो त हेर्नुहोस्, हेरिटेजलाई हामीले त्यो जुन चाहिँ उतापट्टिको जुन चाहिँ हेरिटेज छ नि, जुन प्रकारले त्यो बिल्डिङ छ त्यो त यति साह्रो, अब त्यस्तो बिल्डिङ त हामीले अब कहाँ पाउँछौँ त? त्यो त पाउँदैन, त्यसलाई त अझै स्याहार सुसार गर्नु पऱ्यो नि हामीले।
होइन दाजु? जुन चाहिँ बिच गुन्द्री बजार चाहिँ अब धेरैले यो गुन्द्री बजार एउटा हेरिटेज हो र यो हेरिटेजलाई धेरै शुभचिन्तकहरूले चाहिँ यो हेरिटेज बचाउनुपर्छ र बाँचेको हुनुपर्छ भन्ने पक्षधरहरू पनि यहाँ कहीँ कतै देखिन्छ।
होइन, यो त एउटा जरुरी छ त्यो है।
यसमाथि चाहिँ अब तपाईँहरूले चाहिँ यहाँनिर यो गुन्द्री बजार को ढाँचा यस्तै रहनुपर्छ कि यो यसमा मोडिफाई गर्न सकिन्छ भन्ने नि
होइन होइन, हेर्नुहोस्, यसको चाहिँ प्लानिङ हुनुपर्छ, मोडिफाई त हुनु पर्ने नि।
होइन? यसको प्लानिङको लागि चाहिँ अहिलेका सत्ताधारी पक्षबाट चाहिँ यसको प्लानिङको म्युनिसिपालिटी या जिटिएको पक्षबाट चाहिँ यसको तयारी चलिरहेछ प्लानिङको।
होइन, यो त तर हामी त केही यो त तयारी भएको हामी सम्झिँदैन। यहाँको जुन प्लानिङ गर्दैछ नि यो थोत्रे प्लानिङ हो। यो बिल्डिङ बनायो, त्यसमा के अरे जतिजनालाई दिनु छ दियो, त्यहाँबाट उता चाहिँ उनीहरूले खायो, त्यस्तो प्रकारको प्लानिङ होइन नि हौ। प्लानिङ त राम्रो हुनु पर्यो नि भाइ। प्लानिङ त हेर्नुहोस्, जसरी हामीले प्लानिङ यो पर कार पार्किङको प्लानिङ गरेको थियौँ, एकपट्टिबाट पस्ने एकपट्टिबाट निक्लिने, आउटलेट र इनलेट। अहिलेको पिडब्लु अफिस पनि भत्काएर एउटा त्यहाँको इनलेट जग्गा हामीले बनाउनेवाला थियौँ नि। त्यो त प्लानिङमा हो नि त। दिल्लीबाट आज आर्किटेक्ट लिएर यति डरलाग्दो हामीले प्लानिङ गरेर बनाएको चिज हो नि। त्यस्तै प्रकारको हामीले खरसाङको कार पार्किङ त्यसरी प्लानिङ गरेको हो नि। अब यो मार्केटिङमा गर्दा हिजो अस्ति मैले हाम्रो वीरेनज्यू वीरेन बोमजन पनि बोल्दै गरेको थिएँ होइन। अब उनीहरूलाई ठेस पुग्ने कुरा हो नि, गाह्रो पर्ने कुरा हो नि, तर उहाँहरूलाई एउटा उहाँको चित्त बुझाउनु पर्यो नि। उहाँहरूसँग बसेर राम्रोसँगले आदान प्रदान, किनभने यत्रो वर्ष दुःख पिर मार्ग त उहाँले झेलेर बसेको हो नि त। चाहे त्यहाँ पालकै दोकान किन राखौँ, चाहे झडपै लगाएर बनाएर बनाएको हो नि त, यत्रो वर्ष स्याहारेर बसेको। अनि उहाँहरूको मनमा चोट पुर्याउने काम जब उहाँले होइन यसलाई हामी नयाँ बनाएर दिन्छौँ, नयाँ ढाँचामा यसको प्लानिङ गर्छौँ भनेर एउटा मास्टर प्लान देखाएर चाहिँ त्यो मास्टर प्लान चाहिँ पक्का एकदमै हाम्रो लागि ह्यान्डसम राम्रो भन्छ, उनीहरू खुसी हुन्छ भने त ओके। तर होइन हामीलाई यो गुन्द्री बजार यतिकै छोडिदियो, हामी यतिकै यो गुन्द्री बजारको पहिलाको गरिमा हामी राख्न चाहन्छौँ भने त्यसलाई पनि हामी उसको मनोबललाई ठेस पुर्याउने काम त गर्नु भएन। राजनीतिमा यो हुँदैन, हामी त्यो चाहन्छौँ। त्यसले गर्दाखेरि अहिलेको जुन एउटा बिल्डिङहरू भत्काएर, जस्तै जी बिल्डिङहरू पनि भत्काउने भन्दैछ यता होइन, यस्तो चिजहरू भयो भने चाहिँ हामी सडकमा निक्लिन्छौँ, हामी खुलेआम निक्लिन्छौँ। किन त्यहाँ हामी जनता हो नि हौ, हाम्रो सपोर्ट गर्नुपर्छ नि, सोच्नुहोस् त। त्यसले गर्दा हामी एकदमै निक्लिन्छौँ। त्यो एरियामा जति पनि छन् आज हेर्नुहोस्, पतपतली सङ्घको जुन एउटा गरिमा होइन, त्यो उहिलेदेखिको अब हामी सानो हुँदैदेखि पतपतली सङ्घको एउटा आयोजनामा त्यहाँनिर एउटा सञ्चालन भएको कुराहरू अनि आएर आएर चाहिँ अहिले अब त्यसको प्लानिङ कस्तो ठुलो कुराहरूलाई उनीहरूले राख्न चाह्यो। भोलिको दिनमा त उनीहरूले त यहाँबाट यो मार्केट चाहिँ हामी यहाँबाट हटाउँछौँ, डल्लैलाई यहाँबाट हामी सिफ्ट गराउँछौँ, हामी तल ह्याप्पी भ्यालीमा सार्छौँ भन्यो भने त्यो मान्नु हुन सक्ला नि त, यो पनि हुनसक्छ नि त। आज 30% ल्यान्डको कुरा गर्दैछ, त्यो 30% ल्यान्डमा आज हामी तल ह्याप्पी भ्यालीमा डल्लै के अरे दार्जिलिङको सिनारी चेन्ज गर्नुलाई हामी त्यहाँ सार्छौँ भने त मान्नु त्यो त भएन नि। यस्तो चिजहरू छ।